नेपाल सरकारले 2072 असार 21 गते फ्रि भिसा फ्रि टिकटको निर्णय गरेर लागू गरेको भनिए पनि त्यस यता वैदेशिक रोजगार विभागमा व्यक्तिगत तथा संस्थागत रूपमा ठगिएका उजुरी पर्ने क्रम रोकिएको छैन। सरकारको फ्रि भिसा फ्रि टिकट निर्णयपछि 2 वर्षको अवधिमा मात्रै 4426 ठगीका उजुरी परेको विभागको तथ्याङ्कले देखाउँछ। ती उजुरीमाथि विभागले निर्णय गरी 14 लाख रुपैयाँ पीडितलाई क्षतिपूर्ति समेत उपलब्ध गराएको देखिन्छ। त्यसैगरी यो आर्थिक वर्षमा पनि 2254 ठगीका उजुरी परेका छन्। ती उजुरी उप विभागले छानबिन गरी 55,10,000 रुपैयाँ पीडकबाट जरिवाना तिराएको विभागको तथ्याङ्कले देखाउँछ। तर दैनिक रूपमा ठगीका उजुरी परिरहँदा समेत वैदेशिक रोजगारीमा पठाउने म्यानपावर व्यवसायीले सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने भन्दै आफूखुसी रकम लिँदै आएका छन्। तर वैदेशिक रोजगार व्यवसायीहरूले मनोमानी रकम असुल गरिरहँदा समेत नियामक निकायको रूपमा रहेको वैदेशिक रोजगार विभागले म्यानपावर कम्पनीमाथि गर्ने अनुगमन कर्मकाण्डी मात्र बनेको छ।
रेकर्ड प्रणाली व्यवस्थित गरौँ होइन, उनीहरूको चाहिँ कुनै किसिमको चाहिँ कमजोरीहरू नदेखियोस् भन्नेतर्फ एउटा हामीले त्यो गरेका छौँ, सुरु गरेका छौँ। अर्को दोस्रो कुरो चाहिँ अलिकति एवेरनेस, अलिकति जागरुकता पनि ल्याउनु पर्ने छ, किनभने यो फ्रि भिसा फ्रि टिकट लागू भए पनि गुनासाहरू निकै छन्।
तोकिएभन्दा बढी रकम असुल गर्ने म्यानपावर कम्पनीलाई कारबाही गर्न नसकिएको विभागका वैदेशिक रोजगार प्रवर्धन तथा अनुसन्धान महाशाखाका नारायण आचार्य स्वीकार गर्नुहुन्छ।
अनुगमनको स्थिति हेर्दाखेरि हामीले 134वटा संस्थाको चाहिँ विगतमा अनुगमन भएको देखिन्छ। त्यसमध्ये हामीले चाहिँ कति 115वटा संस्थालाई कारवाही नै गरेका छौँ। तर त्यो हेर्दाखेरिमा हामीले अब यो त फ्रि भिसा टिकट मात्रै हेर्दैनौँ कि उनीहरूको ओभरअलमा सबै कुराहरू हेर्छौँ, त्यसरी गरिएको अवस्था छ। त्यसमा अब जरिवाना पनि हामीले जरिवाना कति 75 लाख रुपियाँ त हामीले जरिवानै उठाएको अवस्था छ।
सरकारले एकातिर फ्रि भिसा फ्रि टिकट निर्णय लागू गर्ने, अर्कोतिर वैदेशिक रोजगार व्यवसायीहरूले त्यसलाई कार्यान्वयन नगर्ने परिपाटीले समग्र वैदेशिक रोजगार क्षेत्र नै बदनाम बन्दैछ। वैदेशिक रोजगारमा जाने नेपाली कामदारलाई समेत थप अप्ठ्यारोमा पारेको यो व्यवस्थाको सही कार्यान्वयनमा सरकार कठोर बन्न आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।